हेलो हाई नमस्कार, सेवा सेमुना, तपाईहरुलाई बोखिम केटोको भ्लगमा स्वागत छ। आज पनि म सन्दकपुर जाने क्रममा इलामको सन्दकपुरको माइमझुवा हटिया पुग्ने बेलामा म ठ्याक्कसँगले अहिले माइमझुवा 7 हटिया पुग्न लागेको छु। तपाईहरुलाई म यो पुग्न लाग्दाखेरि यो डायमन्ड ढुङ्गा 25 सालको भलबाडीले लिएर यो ढुङ्गा भलबाडीमा लिएर चाहिँ यो ढुङ्गा यसरी भलबाडीले लिएर राखेको भनाइ छ। हेर्नुहोस् ल, यो डायमन्ड आकारकै छ यो ढुङ्गा। यो चारैपट्टिबाट यसरी अल्झिएर बसेको छ यो ढुङ्गा। सरर छेउमा खोला बगेको छ अट्टसँगले। ल, डायमन्ड ढुङ्गा यस्तो छ। यो ढुङ्गा चाहिँ तपाईँहरू सन्दकपुर जाँदै गर्दा पनि, सन्दकपुर जाने क्रममा पनि भेटिन्छ। जब माइमझुवा गिताङ काटेपछि राते खोला आउँछ, राते खोलामा यो ढुङ्गा यसरी रहेको छ। टक्कसँगले यस्तो अवस्थामा छ है। ल हस्, आजलाई यो डायमन्ड ढुङ्गा यति नै। फेरि पनि कुनै पनि यस्तै रमणीय ढुङ्गाको आकारहरू, रमाइलो चिजहरू म भेटेमा तपाईँहरूलाई देखाउने छु। सन्दकपुर यस्तै यस्तै चिजले भरि भराउँछ। अब तपाईँहरूलाई म कुनै दिन टोड्के झर्ना म झर्दैछु, टोड्के झर्नाको दृश्य पनि तपाईँहरूलाई चाँडोभन्दा चाँडो लिएर आउनेछु। हस् त, नमस्कार। हेरिदिनु होला र सबैलाई सेयर गरिदिनु होला। एउटा इलामको सन्दकपुर पर्यटन क्षेत्रलाई एकदमै एउटा राम्रो म्यासेज जाने गरी तपाईँहरूले पनि सहयोग गरिदिनु होला। हस् त, नमस्कार। तपाईँहरूको दिन शुभ रहोस् है। बाई।